तिमीहरूको किस्ताको मात्रै, तिमीहरूको दिदीको पैसा मात्रै देखेको छ भने त तिमीहरूले दिन्छ भने मेरो भाइले कतारबाट पठाइदिएको चाहिँ खै?
देखेको कुरा हो, त्यो त देखाउनु पर्यो नि त। तिम्रो पनि देखाउ न, तिम्रो पनि देखाउ न, भइगयो त, तिम्रो पनि देखाउ न त।
मेरो भाइले टिभी पठाइदिएको चाहिँ तर यो गिदीमा दबाई गरेको चाहिँ खै? गिदीको दबाई गरेको चाहिँ खै?
त्यो कागज निकाल न त, कागज निकाल। वर्ष हरायो होइन, बल्ल बल्ल निकाल्दा पनि यो खालको कुरा गर्ने त राम्रो तरिकाले सहमतिमा त आउनु त पऱ्यो नि त, पर्ने हो नि।
अब त्यही त सुन्नु न, कुरा सुन्नु सहमति।
स्कुलतिर पठायो नानी टिफिन गर्नको लागि। नानी टिफिन गरेर आउँदाखेरि हिँडिसक्यो,
थुक्पा पो बेचिन कि, चाउमिन पो बेचिन कि, मोमो पो बेचिन कि, दाउरा पो बेचिन कि, रक्सी पो बेचिन कि, जाँड पो बेचिन कि, कति थरी मैले गरेँ। तर अतिभन्दा चार नभएर नसकेर म टेक्निक खेलेर चाहिँ पुरा मलाई उयोमा कन्ट्याक्टमा ल्याउनु खोजेको रहेछ भनेर मैले पत्तो पाएँ।
तपाईँ
मैले
ल्याउनु खोजेको मैले
भाग्नु भएछ नि त, छोरा नानीहरू छ, तपाईँलाई त टेक्निक गरेर हुन्छ कि मिडियालाई।
कता कता गरेको छौ, आउनु अनि मिलेर बस्नु नै भनेको मैले, अरू त्यो तिर्नुपर्छ भनेको छैन दिइनँ। तर उसले अब अनैतिक काम गर्नु थालेपछि आउँदिनँ भने 14 सालमा गयो नि। 14 सालमा जाँदाखेरि एकखेप त्यतिकै खोजेर ल्याएँ है, आयो त्यसको भोलिपल्ट फेरि गयो होइन। गएपछि चाहिँ पुलिस गरिकन निकालेको हो कि होइन दुईवटा, त्यसबाट चाहिँ तिनवटा गएको होइन।
दर्शकवृन्द, केही दिन अगाडि दुर्गा प्रसाद राईले आफ्नो श्रीमती हराएको र श्रीमतीलाई केही रुपियाँ पैसा हिनामिना गरेको भन्दै केही आरोपहरू लगाएर उहाँ मिडियामा आउनुभएको थियो। यति बेला उक्त उहाँले आरोप लगाइसकेपछि उहाँको श्रीमती सोममाया लिम्बू पनि आइसक्नु भएको छ र उहाँले पनि आफ्नो केही कुराहरू राख्नु भएको छ, श्रीमानलाई पनि केही आरोपहरू लगाउनु भएको छ। र यसरी आरोपहरू लगाइरहँदा आज दुवै पक्ष हुनुहुन्छ हामीमा, श्रीमान श्रीमती नै हामीमा आउनुभएको छ। वास्तवमा यो कसरी हुन गयो र उहाँहरू दुवैसँग हामी कुराकानी गर्नेछौँ र बुझ्नेछौँ र उहाँहरू एक अर्कामा एक आपसमा श्रीमान श्रीमती नमिल्ने हो भने पनि स्वतन्त्र रूपमा बाँच्नु पाउनुपर्ने अधिकारहरू छ, उहाँहरू कानुनी प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। र यति बेला हामी उहाँहरूसँग कुराकानी गर्ने क्रममा छौँ। यहाँहरू दुवैजनालाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
जस्तै कि म दाईपट्टि गएँ, किनभने दाईले उहाँलाई चाहिँ सोममाया आफ्नो श्रीमतीलाई केही आरोपहरू लाउनु भएको थियो, केही रुपियाँ पैसा लगेको, हिनामिना गरेको र आफ्नो नानीलाई छोडेर पनि गएको भन्दै हुन्थ्यो। के हो दाइ?
यो यस्तो है के भने अब यो घटना
तपाईँले आफ्नो श्रीमती अरूसँग गएको पनि भन्नुभएको थियो नि त,
हजुर यो उसैले भनेको हो, म गइसकेको मान्छेले किन खोज्नु, किन खोजी तलासी गर्छस् भनेर भनेको हो यो।
गएको हो? तपाईँ अनि श्रीमानलाई त्यसो भन्नुभएको रहेछ,
होइन, मैले चाहिँ यसो भनेको थिएँ, उहाँले त पहिला हिँडेको होला, राम्रो केटा खोजेर हिँडेको होला भनेर भन्नुभयो।
ए
मैले सिधै भने हो, मैले रेला गरेर भनेको कस्तो जातसँग बिहा गरिस् भने मैले दमाईसँग भनेर भनेको थिएँ मैले।
उहाँले त रेला गरेर भन्नुभएको रहेछ, तपाईँले त
रेलो होइन, यो गएको कति महिना है, 2076 साल फागुन 15 गते यसले के भनेर गएको थियो भने म इलाम जान्छु, पैसा खोज्नु जान्छु, पैसाको लागि मैले कुरा गरेको छु, दिदी भेनासँग जानुपर्ने छ, म जान्छु भनेर त्यो 15 गतेको दिन बिहिबार परेको थियो, बिहिबार नहिँड्नु शुक्रबारतिर जानु भनेर भन्दाखेरि होइन जान्छु भन्यो। मलाई स्कुलतिर पठायो नानी टिफिन गर्नको लागि। नानी टिफिन गरेर आउँदाखेरि हिँडिसकेको रहेछ। अनि हिँडेपछि त्यसको भोलिपल्टसम्म बिहान फोन गर्यो, त्यहाँदेखि अब फोन नगर्नु मलाई, इलामतिर फोन लाग्दैन भनेर भन्यो। किन लाग्दैन इलाममा फोन लाग्छ नि भनेर भन्दाखेरि यति लागे पनि गरौँला भन्यो। त्यसो भनेपछि त्यो बिहिबार भनौँ 16 गतेको दिन त्यसो फोन नगर्नु भन्यो। त्यहाँदेखि गायब भएको भएको एकैतालमा असार 17 गते कल गरेको थियो। अनि उसैले गरेको थियो। अनि मेरो फोन हरायो, हराएकोले गर्दाखेरि अर्को सिमबाट मैले साथीको सिमबाट मैले कल गरेको, म पोखरामा छु भनौँ। पोखरा किन गएको भनेर भन्दा तिमी कहाँ जान्छु भनेर कहाँ गएको गयो त भनेर भन्दा म पोखरा गएको भन्छ। के पोखरामा चाहिँ के गर्नु गएको भन्दा फ्याक्ट्रीमा काम गर्नु गएको भन्थ्यो है। कतिजना को को गएको भन्दा 6-7 जना छु भन्यो। अनि त्यहाँदेखि बन्द गऱ्यो, त्यहाँदेखि फेरि कन्ट्याक्ट बन्द गऱ्यो। असार साउन भदौमा फेरि एकपटक गऱ्यो। अनि त्यति बेला फेरि यसले ब्याङ्क के भनौँ भने म बेङ्गलोरमा छु भन्यो।
जस्तै कि
बेङ्गलोरमा नम्बर हेर्छु नि नेपालको। अनि त्यसो भनौँ एकपटक त्यति बेला कल गऱ्यो, फेरि बन्द गऱ्यो। बन्द गरेपछि फेरि हाम्रो ससुरा मर्नुभएछ है, मर्नुभएछ। अन्त म अहिले पोखरामा छु, बाउ उता दमकमा मर्नुभएछ, उसको किरिया बारेर बसिराखेको छु भन्यो। अनि यति पत्याउँदैनस् भने मैले फोटो खिचेर पठाउँछु भन्यो। फोटो खिचेर पठाएको थिएँ होइन, परालमा बसेको रहेछ, यहाँदेखि उँधो लुङ्गी बेरेर परालमा बसेको रहेछ। फोटो यसो हेर्दाखेरि त उसको मात्रै खास चाहिँ खिचेको होला, तर दिदीको पनि फोटो आयो क्या, त्यही हेरेँ। होइन दिदी बाउ दमाको मऱ्यो, दिदी पनि उता पोखरामा क्रिया बार्नु आयो त भयो भनेर भन्दै, होइन म हिजो आएको हो फेरि भन्यो के।
भनेपछि ढाँट्नुभयो तपाईँलाई, उहाँले ढाँट्नुभयो।
हजुर
जस्तै कि उहाँ घर छोडेर जानुभयो, तपाईँलाई अब एउटा कुनै अनुमति बिना तपाईँ सल्लाह बिनै गयो होइन, तपाईँले चाहिँ उहाँले भन्नुभएको छ तपाईँले कुटपिट गर्नुहुन्थ्यो अरे, अपशब्द गाली गर्नुहुन्थ्यो अरे नि त।
यो त सबै गाउँ समाजले थाहा छ, कुटेर पिटेर गएको हो कि के भएर गएको, म कुन तरिकाले हिँडेको, कुन तरिकाले बसेँ, कसरी हिँड्थेँ, कसरी डुल्थेँ, सबै उनीहरूले थाहा छ। अहिले उसले त हो मलाई आरोप, मलाई कुटेर खेदाएकै भन्छ नै
तपाईँले अनि श्रीमानलाई सोधेर चाहिँ जानुपर्छ नि त, एउटा श्रीमती भएर आइसकेपछि तपाईँ नसोधी जाने?
हो यो सोधेको थिइनँ मैले। मलाई रिस उठेर त्योभन्दा अगाडि मैले एक हप्ताभित्रमा मलाई कुटेर लोत बनाएको थियो, मलाई दबाई पनि गरेन। हेर्नु यत्रो चिटपट मैले अघि भनेन तपाईँलाई, यत्रो चिटपट भाँचिन्जेल मलाई हान्यो त्यो माथिल्लो घर त्यो दिदीकोमा। त्यसपछि म बामे सर्दै सर्दै जाँदाखेरि घरमा लगेर यत्रो डन्ठाले हान्यो। त्यसपछि मैले सोधिनँ, मैले यसो जाँदैछु उसो जाँदैछु पनि भनिनँ। उसले जहिले पैसा खोज्नु जा, पैसा खोज्नु जा मात्रै भन्ने मलाई, जतिखेर पनि मात्रै पैसा खोज्नु, काम पनि नगर्ने हेर्नु है। अनि अलिकति पैसा खोज्नु ढिलो गरेर आउँदाखेरि कसो भन्थ्यो, ओ रन्डी, ओइ भालुनी कहाँ हराइस यत्रो बेरसम्म, नानीहरू रुइसक्यो भन्ने। ऊ चाहिँ नहिँड्ने, खालि मलाई मात्रै पैसा खोज्नु लाउने। अनि चेलीबेटीहरू घर बाहिर थियो, दिदीले पैसा पठाइ माग्न, अनि यस्तो यस्तो गर्नुपर्छ, उता ऋण तिर्नुपर्छ भनेर भन्थ्यो। भान्जी आउँथ्यो, भान्जीलाई पनि खालि नराम्रो देख्थ्यो हेर्नु है, रन्डी राँडी के के भन्थ्यो। चेलीबेटी आउँथ्यो, चेलीबेटीलाई पनि खालि त्यसै भन्ने। र उहाँको कुरा सुन्नुहुन्छ सही हो कि मेरो कुरा सही हो होइन, तपाईँहरूले पनि बुझिदिनु होला, छिमेकीहरूसँग बुझ्नु सक्नुहुन्छ। र मैले के गरिनँ, थुक्पा पो बेचिनँ कि चाउमिन पो बेचिनँ कि मोमो पो बेचिनँ कि दाउरा पो बेचिनँ कि रक्सी पो बेचिनँ कि जाँड पो बेचिनँ कि कति थरी मैले गरेँ। तर अतिभन्दा चार नभएर नसकेर म हिँडेकै हो सर, सिधै म हिँडेको, नसकेर हिँडेको म।
तपाईँले दुःख चाहिँ धेरै धेरै दिनुभएको हो कि हो
दुःख दिए दिए त्यहाँ होइन, त्यो चाहिँ जे होस् गाउँको छिमेकीले थाहा छ।
उहाँले भन्नु?
यस्तो अपराध नबोलोस् कहिले पनि। मेरो दिदी यहीँ छ, बहिनी पनि यहीँ छ, नानीहरू पनि छ है। त्यस्तो त्यो रन्डी र भालुनी त्यसो भन्यो भने उनीहरूले सुन्नेछ, हो
हो छ त ऊ बहिनी।
अनि तपाईँले श्रीमानलाई चाहिँ
सुन्नेछन्। अनैतिक कुरा नगर, आफैले यस्तो गल्ती गरेर 4-4 वर्ष हरायो, कति मैले बोलाएँ है, फकाएर कति के भनेर जे जस्तै भए ऋण भन्ने छँदैछ, तिमी यस्तो काम नगर, यसरी नहिँड, कहाँ गयौ, जहाँ गए तापनि आऊ भनेर तिमीले कतिसम्म फकाएँ होला, के भन्यो होला, तिमीले खोज्दाखेरि कति खर्च लाग्यो होला, यस्तै मिडिया लाउनु पर्ने जमानामा निकालिसक्थ्यो तिमीलाई, किन ब्याजत गर्नु भनेर, इज्जत जान्छ, फलानाको चेली, फलानाको छोरी, फलानाको बुढी भन्छन्। त्यही कारणले मैले नलाउनु भनेर चाहिँ मैले अहिलेसम्म पर्खिराखेको छु। 76 सालदेखि अहिले कति भयो त, 4 वर्ष भयो नि त।
तपाईँले त
अनि पनि हिजो अस्ति कन्ट्याक्ट बल्ल बल्ल भयो। कसरी यसको कन्ट्याक्ट भयो भने यो मलेसिया बोल्दो रहेछ एउटा, को भने फेरि मेरो भाइलाई नचिनेको रहेछ, मेरै भाइ कान्छ, अनि उनीहरू बोल्दो रहेछन् है, अनि यो त भाउजू पो रहेछ त भनेर भन्यो। उसको डाइरेक्ट नम्बर माग्न भने, अनि डाइरेक्ट नम्बर मागेर मलाई दियो। त्यहाँदेखि यसले कल गर्नु थाल्यो है। कल भन्दाखेरि म्यासेज गरेँ, सेभ गर्दा इमो चलाउँदो रहेछ। सेभ गरेपछि अनि उसले पुरा को रहेछ भनेर पुरा बोल्नु खोज्यो, पुरा भिडियो कलमा बोल्नु खोज्यो। म चाहिँ अँ त्यो कहिले गरिनँ। पछि पछिबाट चाहिँ बोल्नु थालेँ। बोल्नु थालेपछि चाहिँ आऊ भनेर मैले फकाएकै हो, भनेकै हो, आउनु, जता गए पनि जे भए पनि कोहीसँग गए तापनि नानीहरू मलाई नसम्झे नानीहरू सम्झेर आउनु भनेर मैले भनेको, भने कि भनेन ल भन त। किन आयो न, किन कन्ट्याक्ट बन्द गर्यौ,
तपाईँले देवरलाई पनि चिन्नु भएन
देवारमा म देवारसँग बोलेको छुइनँ होइन, छ भने छ, थिएन भन्दा टिकटकमा हो, टिकटक अनिस राई हो।
कन्ट्याक्ट किन बन्द गर्यौ? अनिस राई
टिकटकमा उहाँले मलाई उयो पनि गर्नुहुन्थ्यो, म पनि गर्थेँ। टिकटकमा हामी थियौँ, तर डाइरेक्ट कल हामी थियौँ देवारसँग थिएन।
भनेपछि तपाईँ चिनजान भएको थिएन।
थिएन
तर देवार भनेर मैले चिनेँ होइन, ऊबाट टिकटकमा चाहिँ मैले ऊमा मलेसियामा हुनुहुन्छ नि त, चिनेँ मैले। अनि त्यो टिकटकबाट चाहिँ हामी हाम्रो थियो, बोल्थ्यौँ न, तर त्यो अब टिकटकको उयो चाहिँ गएर गर्थ्यौँ भनौँ न। अब उहाँसँग चाहिँ हाम्रो मेरो बोलचाल छैन, बोल्दैनौँ हामी। त्यहाँबाट उहाँले त्यहाँबाट नम्बर मागेर चाहिँ त्यसरी टेक्निक खेलेर चाहिँ पुरा मलाई उयोमा कन्ट्याक्टमा ल्याउनु खोजेको रहेछ भनेर मैले पत्तो पाएँ
ल्याउन
अनि तपाईँ भाग्नु
मैले।
खोजेको मैले।
भएछ नि त, छोरा नानीहरू छ, तपाईँलाई त टेक्निक गरेर हुन्छ कि मिडिया लाएर हुन्छ,
कसरी हुन्छ,
अनि
ल्याउनु त पऱ्यो नि
के आइडिया गरेर म खोजेको।
यहाँ सुन्नु न, अब त्यस्तो नानी र नानीहरूको भविष्य हेर्नु भने बुढीले पनि त बुढीको पनि त भविष्य हेर्नु पऱ्यो नि त। त्यो मेरो अर्काको छोरीले चाहिँ रन्डी र राडी भन्दै कुट्टा खेदाउन हुने, अनि उनीहरू उसको छोराछोरी चाहिँ मैले के स्याहारेर बस्नुपर्ने, मेरो चाहिँ ज्यानको माया लाग्दैन भन्नु त।
तिमीले टिकटक हेर्छौ भने त म जमाना 73 सालदेखिको छ टिकटक मैले लिएर आएको। अन्त कसले चाहिँ रन्डी र भालुनी भन्यौ फेरि? अहिलेसम्म त मैले भनेको छुइनँ। त्यो भोइस मेसेज सुन्छौ?
भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरै छैन, भोइस मेसेजको कुरै छैन।
मैले कसरी बोलेको छु, तिमीले कसरी बोलेको छौ, कति मुख छारेर बोलेको छौ, सुनाइदिउँ अहिले यहीँ मिडियाको छेउमा? असत्य बोल्छौ?
तर सत्य बोल है, फेरि
तपाईँले श्रीमानलाई 7 जनामा पुर्याउँछु भनेर पनि हिँड्नु भएको थियो अरे नि त।
धर्म सम्झेर बोल। बोल्छ भने गल्ती गर्ने को हो?
मैले त्यस्तो भनेको छुइनँ।
आफ्नो श्रीमानलाई
सातजनासँग पुऱ्याउँछु भने कहिले पनि भनेको छैन। उहाँले पनि त भन्नुहुन्थ्यो नि, तँ हिँडेको भोलिपल्ट म बुढी ल्याउँछु भनेर भन्नुहुन्थ्यो। अनि मैले ल 7जना पुऱ्याएको उसले रेकर्ड निकाल्नुहोस् न त, कुन कुनसँग बिहा गरेँ कसो गरेँ भनेर उहाँले रेकर्ड निकाल्नु सक्नुहुन्छ भने निकाल्नुहोस् न त, ल निकाल्नुहोस् न त,
तिम्रो त छ सत्य, अहिले देखाइदिन्छु, छ यहाँ सबै तानेको छु, राखेको छु। को कोसँग हिँडेको छ, को कोसँग बसेको, को कोसँग रहेछ, सुतेर टिकटाक गरेको त्यहाँनिर छ, देखाऊँ
देखाउनु न नि,
साँच्चै
देखाउँदा भइहाल्छ नि।
त्यो सुतेर टिकटक बनायो भनेर तपाईँले उहाँलाई श्रीमतीलाई एउटा आरोप लाउनु भएको थियो।
होइन हो।
हजुर हजुर।
हजुरको प्रश्न हामीले उहाँलाई गऱ्यौँ।
त्यो त भनेको छुइनँ नि त अहिलेसम्म मैले त्यसलाई उसलाई त यसो भनेको छुइनँ, बिहा गरेर गएको रहेछ तँ यस्तो भनेको त छैन नि त। त्यो पठाएको पनि छैन पनि, बरु मैले तानेर राखिदिएँ, तिमी यसरी यसरीसँग बिहा गरेको रहेछौ, यसरी गएको रहेछौ भनेको छैन भने मैले भनेको छु।
अनि
माया त
यो तिमीले
अहिले
गर्दो रहेछ,
कुनै दिन पठाएको छु मैले भन्ने
अहिले अनि अहिले यो मिडियामा चाहिँ के भन्नुभएको छ भने उसले बिहा गरिसकेको छ, 6-7 जनासँग बिहा गरिसकेको छ भनेर भन्नुभएको छ नि त, भनेको छ नि त।
होइन, बिहा गरेको छु भनेर सुन्ने छ, दिदी पनि छ, मेरो बुढो चाहिँ कतारमा छ भन्ने चाहिँ को हो?
तपाईँले आफै भन्नुभएको रहेछ नि त नि।
दिदी पनि छ त यहाँ,
मैले ए बाबा मैले बिहा गरेको छु भनेर कहिले भनेको छुइनँ मैले। ल मैले एकचोटि मैले हो को के जातसँग बिहा गरिस् भनौँ, हो मैले दमाईसँग गरेँ भनेर भने मैले।
किन भन्यौ न? यस्तो के भने नि, आऊ पोखरमा छौ कि जहाँ छौ घरमा आऊ भन्दाखेरि मलाई किन खोजी तलासी गर्छस्, मैले बिहा गरिसकेको, तैँले बिहा गरेर बस्न मभन्दा राम्रो भन्यो कि। अनि के जातसँग गरिस् भने दमाईसँग। यो चाहिँ भयो गयो, यो चाहिँ भयो है, यति नै भयो।
अनि जातको कुरा नगरौँ न।
त्यहाँदेखि अरू कुरो भएन भन्नु।
ठिक छ, अहिले जातको कुरा नगरौँ। जस्तै कि आफ्नो श्रीमानलाई बिहा गरेर बस भन्न त तपाईँलाई अब त सुहाएन नि त, फेरि तपाईँले त एउटा सन्तान छोडेर जानुभयो होइन।
जुनै जातसँग पनि ठिकै छ।
अब अलिकति गल्ती चाहिँ तपाईँकै देख्यो क्या बहिनी।
मेरो अलिकति गलत भयो होला, तर उहाँले मलाई कुटेको, दिनरात कुटेको र कचकच गरेको म सुन्नु नसकेर गर्नु नसकेर म नानी छोडेर हिँडेको।
हिजो अस्ति पनि बिहा गर्नु भनेर भनेको छ। कहिले चाहिँ दिनरात कहिले चाहिँ कुटे त?
हेर्नु दिन खालि पैसा मात्रै खोज्नु छ, जतिखेर चामल किन्नु पर्यो भने पैसा, भाडा तिर्नु पर्यो भने पैसा खोज्नु लाउने।
अहिले यहाँ यो ठाउँमा छौँ कि माथि, खासै यो त धरानमा हुनुपर्ने, यो कुरो धरानमा हुनुपर्ने क्या, धरानमा हुनुपर्ने। भाडा कति महिनाको छ, कहाँ कहाँको को कसको के के ऋणहरू कता कता छ, भाडा तिरेको छ हौ?
तपाईँले
पैसा त दिदीले पठाएको रहेछ, मलाई थाहा छैन। मैले कमाएको पनि तिमीलाई नै, तिमीले उताबाट क्या, उताबाट पैसा मैले है, यसले दिदीले पठाएको रहेछ 81,000 होइन, त्यो किस्ताबाट निकालेको रहेछ 80,000 निकालेको रहेछ, मलाई 30,000 निकाल्छु है भनेर भनौँ। अनि एउटा दाइलाई साइन गर्नु पठाएँ, म काठमाडौँ थिएँ, तालिममा थिएँ, बाहिरको लागि म तालिम गर्दै थिएँ। अनि उसले त्यो 80,000 निकालेकोमा मलाई 15,000 पठायो। अनि मेरो काम नमिलेको गर्दै गर्दाखेरि उहाँबाट त्यही पैसा नै 9,000 पठाइदिएँ, 6,000 मात्रै मैले चलाएँ। उता काम गरेँ, उतै काम गर्दै, उतै तालिम गर्दै उतै बसेँ है। एक महिना बस्दाखेरि यो मेरो घर व्यवहार बिग्रेको हो, अरू केही होइन,
तपाईँले पनि नि
यहाँ सुन्नु त, उहाँले झुट बोल्नुभयो यो पैसा किस्ताको बारेमा।
झुट होइन। हिँड्न ल माथि
80,000 मैले मागेको, 80,000मा मलाई 70,000 मात्रै दिनुभयो त्यहाँ त्यो किस्ताबाट होइन। उहाँले अनि भन्नुभयो म तालिम गर्नुपर्ने भनेर भन्नुभयो।
ठिक छ,
मैले पैसा यहाँबाट मैले पठाइदिएँ 30,000 पठाएँ।
ठिक छ, 70,000 हो कि 80,000, तर यहाँ छ, अझै छ, यहीँ छ।
30,000मा मैले अरू पैसा राखेँ। उहाँले भन्नुभयो नानीलाई उयो नानीहरूलाई घरमा खर्च गर्नु भन्नुभयो। अनि अरू उपरान्त पैसा मैले राखेँ, उपरान्त 30,000 मैले पैसा उहाँलाई पठाइदिएँ। अनि पठाइदिएँ, एक महिना बसेर उहाँले खोइ के गर्नुभयो कसो गर्नुभयो मलाई थाहा भएन।
30,000 कसले पठाएको?
त्यो चाहिँ त्यो एक महिना पछाडि फर्केर आउनुभएको उहाँ।
अनि 30,000 चाहिँ कसले पठाएको?
मैले पठाएको, मैले पठाएको, अँ मैले पठाएको, मैले
होइन 15,000 पठाएको होइन, गफ गर्छौ फेरि, असत्य नबोल भन्दैछु म साले।
असत्य होइन।
कति निकालेको? 30,000, 70,000 निकालेको कि 80,000 त्यहीँ गाडमै छ।
छ छ छ कार्डमै छ।
तर जे होस् किताबानीहरूले 80,000 भनेर भन्छन्, भन्न चाहिँ है 80,000 कि 70,000 त्यहीँ छ, यहीँ बोकिराखेको छु मैले। एउटा फरबटो, एउटा जीवन विकास छ, एउटा सहाराहरू छ है। अब मैले हुन्छ भनिहालेँ, अब घर व्यवहार गर्ने उही नै, म सबै एकै पैसा बोकेर म हिँडेँ। नस्ता समेत म घरमा खान्थेँ, बरु खैनी छैन भने खैनी ल्याइदिन्थेँ उसैले। 4 आनामा पैसा बोकेर हिँड्थेँ मैले। कोही बेला काम भएन, हप्ता 15 दिन जस्तो काम भएन होला हुन त, तर पनि जे होस् गरिराखेकै थियौँ त घरमा, व्यवहार त राम्रै थियो त। तिमी चाहिँ के भएर कसले उचालेको तिमीलाई? 81
अनि तपाईँ त रक्सी खाएर अनि श्रीमतीलाई ढाड खुस्ने गरी कुट्नुहुन्थ्यो।
रक्सी खाएँ, रक्सी खाएर कुटेको हो र?
जाँड रक्सी खानुहुन्थ्यो, जाँड रक्सी खानुहुन्थ्यो, जाँड भक्कु खाने, भक्कु खाएपछि मातेपछि पुरा झगडा गर्ने अनि त्यहाँबाट।
ए अँ, कहाँ कहाँ खाएँ? ए हो र?
होइन त्यो
अनि उहाँ सुन्नु है, अब उहाँले पैसाको खोजी गर्दै हुनुहुन्छ। पैसाको खोजी गर्दाखेरि मैले कसो गरेको भने सबै त किस्ताबाट निकालो, नानीले एडमिसन, नानीले ड्रेस, नानीले किताब कपी त्यहीँबाट किस्ताको पैसाबाट,
तिमीले नै सबै गरेको होइन, मैले गरिनँ। किस्तैबाट है।
किस्ताबाट भनौँ न। अब उहाँले भन्दै हुन्छ त हप्तामा कति एकचोटि दुईचोटि काममा जान्थेँ भन्दै हुन्छ नि होइन। त्यसरी अब उसको कति थियो हाजिरा, 1000 रुपियाँ थियो दिनको, अब हाफ बेला गयो भने 500 मात्रै हुन्छ।
हो कि भने त्यसै गरेर ल्याउनुहुन्थ्यो, अलिअलि ल्याउनुहुन्थ्यो, नल्याउनु ल्याउने थोरै थोरै ल्याउने। अब भाडा तिर्नु पर्थ्यो, अनेक थरी त्यहीँबाट खानु, पानी समेतको पानी पैसा तिर्नु पर्थ्यो। र सबै उहाँले भन्नुहुन्छ पैसा लगाएर गयो, यति खायो उति निकाल्यो भनेर भन्दै हुनुहुन्छ।
तिर्नुपर्ने हो, त्यो त हो तिर्नुपर्ने। ए बाबा म लगेर गयो भनेको छुइनँ के, त्यो पैसा लिएर गएको छ भनेको छु त त्यहाँ मैले छैन।
त्यो घर खर्चमा ऋण पर्यो,
घरमा के के गरेर ऋण कता कता लगानी गरेको छ, कहाँ दिएको छ कि कसरी त्यत्रो ऋण भयो त अब
त्यो त उहाँले चाहिँ सोध्दै हुनुहुन्छ।
त्यो पो मैले बुझ्न खोजेको।
उहाँले सोध्दै हुनुहुन्छ होइन, त्यो पैसा मैले सबै अब चामल नुन तेल उहाँ बिराम पनि हुनुभयो, 1-2 महिना बिराम हुनुभयो, उयो टाउको उयो के अरे नसा त्यो त्यहाँबाट पनि मैले यहाँ सुन्नु न एकछिन नबोल्नु यस्तो, उहाँबाट ऊ बिराम हुँदाखेरि मैले 1 महिनासम्म पैसा थिएन।
तिमीले जे होस् होइन सर, यस्तो नि कुरो एकछिन सुन, किन्नु त पऱ्यो त, त्यो पहिलेको कुरा छोडिदेऊ, पहिलेको कुरा छोडिदेऊ त, यहाँ सुन न।
मेरो भाइले पनि 10,000 पठाएको थियो कतारबाट, र मेरो माइतबाट पनि ल्याएँ 15,000, 10,000 पनि ल्याएँ, मेरो भाइले 20,000 पनि पठाइदिनु भयो उहाँ बिराम हुँदाखेरि ब्रेनको।
ए
अनि त्यहाँबाट अब कमाइ छैन, खानै पऱ्यो होइन। अनि उहाँ दिदीले पनि पठाइदिनु भएको थियो, त्यही खर्चमै भयो।
त्यो छ, त्यो ऊ छ त, लेखित छ, ल ल ल ल्याऊ, त्यो ल्याऊ,
अनि त्यहाँबाट छ जति छ त्यो मेरो ब्यागमा छ, त्यो त्यहीँ छ। अनि त्यहाँबाट दिदीले पैसा पठाउनु भएकोमा चाहिँ के कारण छ भने उहाँको ऋण तिर्ने पनि अलिकति पठाउनु भएको थियो, 30,000 मैले तिर्दिएँ। र भान्जीको उपचारमा पनि मैले हालिदिएको छु त्यही पैसा, र भान्जीको चामल किन्ने तेल किन्ने पनि त्यहीँबाट मैले हालिदिएको छु, लुगा किन्ने मोबाइल किन्ने सबै त्यही पैसाले मैले खर्च गरिदिएको छु भान्जीकोमा। त्यति हो मेरो कुरा।
त्यो चाहिँ मलाई थाहा छैन है दिदीले कति धेरै पठाएको रहेछ तिम्रो नाममा, मेरो नाममा भन्ने फाल्टै नै छ है।
अनि एकचोटि यहाँ सुन्नु, एकचोटि फेरि पहाड बाउ खस्दाखेरि पनि दिदीले पनि पठाउनु भएको छ, त्यो पैसाले पहाड जानुभएको उहाँ।
त्यो त दिदीले पठाएर गयो अरे, त्यो त होइन।
यस्तो छ नि त दाइ, जुन चाहिँ उहाँले पैसाको कारोबार गर्नुभयो, घर खर्चमै उहाँले चाहिँ गर्नुभयो जस्तो देखियो नि त, तपाईँ के भन्न चाहनुहुन्छ?
हो ठिक छ, म केही छैन, त्यो हो खर्च भयो, त्यो म खोज्नेवाला पनि थिइनँ नि त, म खोज्नेवाला पनि थिइनँ। जति त्यो किस्ताको के के गरेको छ त्यो चाहिँ अब सफा गरौँ, आउनु, तिमीले यत्रो पैसा लगेर गएको छैन छ पनि भनेको छुइनँ, आउनु त्यो सफा गरौँ, को को छ कता म जान्दिनँ, तिमीले कता कता गरेको छौ, आउनु अनि मिलेर बसौँ नै भनेको मैले, अरू त्यो तिर्नुपर्छ भनेको छैन, थिइनँ। तर उसले अब अनैतिक काम गर्नु थालेपछि आउँदिनँ भनेपछि त यो किस्ताले त मलाई त पक्र्यो है।
ठ्याक्कै यति बेला तपाईँहरूको भेट भइरहेछ अहिले, कति वर्षपछि भेट भयो?
हजुर 4 वर्ष भयो
4 वर्षमा एउटा आफ्नो सन्तानहरू छोडेर गएको त्यत्रो व्यवहार छ, तपाईँले फोन त गरेर बुझ्नु पर्थ्यो नि।
अब कुन तरिकाले मैले बुझ्नु, मलाई त म त मन माया बाँधेर हिँडेको, म त कति कति सहनु, आइमे भएर कति सहनु, छ दुइटा जति कति गर्नु।
अनि सन्तान थिएन तपाईँको? अनि दुईवटा सन्तान थियो
अब नानीहरूकोबाट मलाई नै गाली गर्ने, भान्जीकोबाट मलाई नै गाली गर्ने, उयो एउटा बहिनी छ उयो उसकोबाट मलाई नै गाली गर्ने, जसबाट मलाई गाली गर्ने, बरु मेरो मन मरेर म हिँडेकै हो। म यति मेरो मैले यति त मेरो गलतै हो, म त सिधै भन्छु, हिँडेकै हो म त।
हिँडेकै। ए मैले त्यसरी कुटपिट गरेँ, अति गरेँ है होइन।
अतिभन्दा पनि चार नगरेपछि त हिँड्नै पऱ्यो नि। अब माइतबाट चामल पनि ल्याउँथेँ, अनेक थरी पनि ल्याउँथेँ मैले, ल्याएको छ कि छैन?
ला साला कहिले चामल ल्याइस् फेरि माइतबाट चाहिँ गलपारा साला हरामी, तर इज्जत बेइज्जत साले
ल्याएको छ कि छैन? ल्याएको छु कि छैन? थाहा भइहाल्छ नि माइतबाट चामल ल्याएको छ कि छैन भनेर। तिमीहरूले कति कतिसम्ममा गरे, कति कतिसम्ममा गरेको छौ?
कहिले चाहिँ ल्याइस् गलपारा राँडके बान्लाई होइन म होइन फेरि
ए के के गरेको छु मलाई मात्रै थाहा छ।
माइतबाट कहिले पैसा ल्याइस् कहिले त्यो सबै ल्याएर देखा ल।
ल्याएकै छैन नि, ल्याएकै छैन नि पैसा माइतबाट होइन, माइतबाट 1 रुपियाँ पैसा ल्याएको छैन, 1 रुपियाँ ल्याएको छैन होइन,
ले न त्यो कागज निकाल त, कागज निकाल त, कागज निकाल, कति रहेछ तिरौँ ल, म तिर्छु, बरु तिर्छु।
1 रुपियाँ पैसा ल्याएको छैन। तिमीहरूको किस्ताको मात्रै, तिमीहरूको दिदीको पैसा मात्रै देखेको छ भने त तिमीहरूले त्यसो भने मेरो भाइले कतारबाट पठाइदिएको चाहिँ खोइ?
देखेको कुरा हो त्यो, त्यो चाहिँ देखाउनु पऱ्यो नि त, तिम्रो पनि देखाउ न, तिम्रो पनि देखाउ न भइगयो त,
अनि ठिक छ, व्यवहारमा भयो होला कि।
मेरो भाइले टिभी पठाइदिएको चाहिँ तर यो गिदीमा दबाई गरेको चाहिँ खोइ?
तिम्रो पनि देखाउ न त,
गिदीको दबाई गरेको चाहिँ खोइ?
ल त्यो कागज निकाल न त, कागज निकाल न त, ल कागज निकाल, कति पठाएको रहेछ
बिस्तारो बोलौँ, बिस्तारो बोलौँ,
म टिभी किन्ने मान्छे जिउँदो छ, टिभी किन्ने मान्छे जिउँदैछ।
मेरो गिदीमा अरे साल हरामी। हिँड्न त ल धरान को रहेछ, कसले किनेछ, कसले के के गरेछ, कति पैसा यहाँ किन बोलाएस्, खास जानुपर्ने कहाँ, पैसा कहाँबाट निकालेको, किस्ता कहाँबाट किस्ताबाट निकाले किस्ता पैसा?
कसले किनेको रहेछ अरे? के मैले बोलाएको हो? अनि मैले बोलाएको हो? मैले बोलाएको हो?
जाँदिनँ भनिस् होइन हो कि होइन तैँले? म धरान जाँदिनँ भनिस् होइन,
कहाँ जानुपर्ने म चाहिँ?
होइन
खास धरान
अनि त म के
आवेशमा नआई कुरा गरौँ, आवेशमा नआई कुरा गरौँ।
जानुपर्ने हो नि त, धरान जानुपर्ने हो नि त, यहाँ किन बोलाइस्?
धरान चाहिँ किन मैले जानुपर्ने?
कहाँबाट पैसा निकाले, किस्ता कहाँ पसेको छस्, कहाँ पसेको किस्ता चाहिँ कहाँ पसेको?
कहाँ पसेको जस्तो लाग्छ?
धरान होइन?
कसले पसाएको? म मेरो जबरजस्तीले पसेको? म
मैले पसाएको त, तँ पस भनेर?
कसले पसाएको त? म आफै जानी जानी पसेर मैले के पैसा निकालेर चयन गरेको छु मैले?
ल अपराधी। ए
तिमीहरूको नानीले कसले पकाएर खुवाएँ, कहाँबाट जुटाएर ल्याएर खुवाएँ, के गरेँ मैले तिमीहरूको नानीलाई?
को कोसँग कागज छ अरे?
एक एक महिनासम्म काठमाडौँमा गएर बस्यौ, काठमाडौँमा एक एक महिना बसेर खाइस्, कुन पैसाले बसेर खाइस्?
तैँले मात्रै गरिस्, तैँले मात्रै, मैले गरिनँ। त्यही पैसाले हो, त्यो पैसा हो, म काम गरिनँ।
कुन पैसा त?
उहाँबाट पैसा कति पठाएँ भन् त,
कुन पैसाले?
होइन, त्यो दुईजनाकै नानी हो, दुईजनाको व्यवहारमा
कति पठाएँ? पठाएँ कि पठाइनँ पैसा काठमाडौँबाट?
कति कतिसम्म मैले बच्चाको गरेको थिएँ। राति नानी पिसाब फेरेर मुत्दाखेरि पनि ओ रोन्डी के एक फर्का फर्के सुतेको भनेर कुटी निकाल्छ ओछ्यानबाट।
गफ नगर साला, त्यो गर्छस्।
मलाई माइतमा पनि कुटेको छ यसले,
म कामबाट आउँदाखेरि दिनभर केटाहरूसँग तास खेल्दै बसेको चाहिँ को हो?
माइतमा पनि कुटेको छ।
तास हो मैले खेलेँ, तास खेलेँ मैले, एक बान मात्रै हानेको छ सर, एक बान मात्रै हानेको छ।
नानीहरू कति बिजोग भएको थियो हो, हानेको त्यति बेला चाहिँ एक बान हानेकै हो। ए कतिपल्ट त के रहेछ, तास नखेल भनेर कति भने मैले, तास नखेल रात अब दिदी भेनाको घर जान्छु भनेर भन्थ्यो, फेरि दिदी भेनाले सोध्छु आएकै छैन भने कहाँ जान्छ,
माइतमा सुद्धा कुटेको छ, माइतमा समेत कुटेको छ यसले, माइत समेत मलाई कुटेको छ यसले।
सुन्नु न एउटा अब श्रीमान,
राति 12 बजी 2 बजीतिर आउँछ। अनि दिदी भेनाले भन्दाखेरि छैन भन्छ।
तर एउटा कुरा नि दाइ, तपाईँ यहाँ सुन्नु न, एउटा कुरा नि तपाईँले त्यस्तो ढाडै खुस्किने गरी चाहिँ कुट्नु हुँदैन थियो क्या। तपाईँले अहिले मिडिया गएर त्यस्तो गर्दै हुनुहुन्छ, पहिला कसो गर्नुभयो होला?
अनि उसले चाहिँ के घोट्ने हो त, उसले पनि उसैले गल्ती गर्दैछ, ऊ नै मसँग नराम्रो बोल्ने त हो।
अनि तपाईँहरू अहिले हेर्दा नि
कुटे कि कुटिन कि एउटा मुख मेरो है त्यस्तो छ, हिँड्न बरु धरान, को को समाजले बोलिहाल्छ,
किन म धराइन हिँड्नु?
होइन, सुन्नु न तपाईँहरू नि
को कसको गल्ती छ, बुढीको गल्ती छ कि बुढोको गल्ती ठेक ठेकी निकालिदिन्छ।
सुन्नु, हामीले त निष्पक्ष तपाईँहरूको समस्याहरूलाई सुन्ने हो, हेर्ने हो।
हजुर
तर अब अहिले हेर्दा तपाईँहरू दुईजना बराबरै लाग्यो क्या मलाई, गल्ती तपाईँहरू दुवैजनाकै देखियो।
किन ट्याउ ट्याउ गराउँछ
अब यो व्यवहारको कुरा आयो होइन,
होइन? ए बाबा मेरो गल्ती छ भने ठिक छ, म जसुकै गरोस्, मलाई कुटोस् कि पिटोस् कि के जसुकै।
अब उहाँले घर छोड्न
अहिलेसम्म म यत्रो वर्ष हरायो होइन, बल्ल बल्ल निकाल्दा पनि यो खालको कुरा गर्ने त राम्रो तरिकाले सहमतिमा त आउनु त पऱ्यो नि त, पर्ने हो नि त यो
अब त्यही त सुन्नु न कुरा सुन्नु न, सहमतिमा अहिले होइन, सहमतिमै आएको हो नि त अहिले तपाईँले आरोप लगाउनु होइन, अहिले 3-4 वर्ष पछाडि ऊ आउनु भनेको सहमतिमै आउनु नि त दाइ, उहाँ न त नआउनु सक्थ्यो।
सहमतिमा यो हो। यो कति ब्याज भयो, यति यो नगरेको भए आउँथ्यो, यो
त्यही त तपाईँले त्यो गरेपछि उहाँ सहमतिमै आउनुभयो। अब सहमतिको कुरा के भने अब तपाईँको पनि पैसा ऋणहरू व्यवहारहरू बिगारेर गयो भन्नुभयो होइन, अब थोरै यता आउनु होइन, बिगारेकै रहेछ तर घर खर्चमै गरेको भन्दै हुनुहुन्छ उहाँले होइन।
नगरेको होइन बिगारेकै रहेछ त। भन्छ अब कसरी त्यत्रो घर खर्च लाग्छ तब अब यत्रो खर्च त्यो सल्टाउनुको लागि नै यसले बोलाएको, किन मिडिया लाउनु, किन दुनियाँले देखाउने भनेर मैले कति भनेको, मैले
अब के छ त अब तपाईँहरू दुवैजनाले त्यसलाई सल्टाउने हो कि? अब अहिलेसम्म चाहिँ के तपाईँले त्यो ब्याङ्ककोहरू तपाईँले ऋणहरू तिरिराख्नु भएको थियो तपाईँले नै?
म तिरिनँ भन्दा 2000 चाहिँ तिरेको छु, त्यहाँदेखि त्यतिकै छ त्यो फरवर्डपट्टिको हजुर।
4 वर्षको ग्यापमा।
त्यो चाहिँ कसो गर्दा यहाँ आयो अब तिर्नु भनेर भनौँ, मेरो अब हैसियत छैन, बाहिर गरौँ भित्र सुन्ने, भित्र गरौँ बाहिर सुन्ने हुन्छ, नानी मसिनो छ, एउटा त्यही छोरी छ यहाँ आएको छ, छोरा चाहिँ कता खेल्नु गएको होला। अब यसले कति 4 वर्षको नानी छोडेर गएको, 14 सालमा पनि यो भागेको, एक हप्तामा म पुलिस केस गरिकन निकालेँ है।
सुन्नु न, तपाईँ उहाँसँग आइसम्म पनि 3 पल्ट चाहिँ तपाईँ उहाँसँग फरार हुनुभयो अरे भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो नि।
दुध खाँदा 2 वर्षको नानी त्यति बेला छोडेको, अनि 4 वर्षको छोडेर गएको, अब यसपाला आउँदैछ 79मा।
कस्तो भन्नाले
दाइ एकैछिन नबोल्नु न, जस्तो अब त दाइले भन्नुभएको थियो तपाईँ उहाँसँग आइकन पनि 3 चोटि तपाईँ फरार हुनुभएको अरे भन्ने कुरा सुन्नु,
अनि गल्ती कसको छ?
छैन छैन छैन
गलत हो?
किन छैन, किन छैन?
छैन छैन, फरार भन्नाले अब अर्कोसँग बिहा गरेर भन्नुभएको होइन?
तपाईँ त्यहाँबाट चाहिँ भागेर जानुभयो अरे अब
होइन भागेको,
तिनपल्ट
फरार।
भागेर
घरदेखि तपाईँ जानुभयो, सल्लाह देखाएर हिँडिदिनु भयो क्या तपाईँ घरदेखि भन्दा?
कसरी तिन
14 सालमा गयो नि, 14 सालमा जाँदाखेरि एकखेप त्यतिकै खोजेर ल्याएँ है, आयो त्यसको भोलिपल्ट फेरि गयो होइन, गएपछि चाहिँ पुलिस गरिकन निकालेको हो कि होइन, दुईवटा, यसबारेसँग 3टा भयो कि होइन,
होइन, उहाँले झुट बोल्नुभयो यस्तो।
3 पटक गयो होइन, के जो
उहाँ सुन्नु है, दुईपल्ट योसँग
कतिपल्ट हच्चै हो त? हो
कसरी
म एकचोटि मलाई कुटेर खेदाउनु भयो, कुटेर खेदाउनु म मेरो माइतीमा त्यहीँनिर छ सयपत्री चोक भन्नेमा, त्यहाँ माइतमा गएर बसेँ। त्यहाँबाट उहाँले पुलिस केस हाल्नुभएको थियो, मेरो फोटो दिनुभएको थियो होइन। अनि त्यहाँबाट म उहाँले नजिकाइकन म डाइरेक्ट आफै पुलिसले पनि नखोजिकन म डाइरेक्ट आफै गएँ। मेरो दिदीहरू पनि जानुभयो, सबैजना गएर हामी मिलमिलाप गरेर अबदेखि म कुट्दिनँ, यसले केही भन्दिनँ, यस्तो नराम्रो बोल्दिनँ भन्नुभयो।
आयो त,
त्यहाँबाट फेरि मलाई त्यसपछि कति त्यसकै 2-3 महिना पछाडि फेरि मलाई त्यस्तै रन्डी भालुनी त कति ढिलो आएको, कहाँ मरिस् के गरिस् त्यस्तो खालको गर्नु थाल्नुभयो र कुटपिट गर्नु थाल्नुभयो। त्यहाँबाट मेरो अतिभन्दा पनि चार मन मरेर म हिँडेकै हो।
सुन्ने मान्छे छ नि त, त्यो त सुन्ने मान्छे छ नि। यस्तै खालको गल्तीहरू कुरोहरू त कति छ नि तिम्रो त।
भनेपछि त्यहाँको समाजले चाहिँ थाहा छ तपाईँलाई गरेको व्यवहार।
सबै सबै थाहा छ त्यहाँ, लात्ताले यहाँ ढाड ढाडमा हानेको सबै थाहा छ, सबै थाहा छ।
थाहा छ, उहाँ थाहा छ।
नानी गई गई रोक्छ छोरा, मम्मी बाबा मम्मीलाई नकुट्नु न भनेर गई गई मेरो छोरा रुको छ अर्पण,
त्यो छोरा अहिले त्यो छोरा कता गएको छ, नभए छोराले बोलिहाल्छ नि, त्यहाँ भनिहाल्छ रुने।
गई गई रुको छ छोरा।
ठिक छ, अब यति बेला तपाईँहरूको चाहिँ।